नमस्कार, आइपिओ मार्केटको अर्को एउटा अपडेटमा यहाँहरूलाई स्वागत छ। नेपाल माइक्रो इन्सुरेन्सको आजदेखि आइपिओ इस्यु भएको छ। यहाँहरूले कति किता आवेदन दिन सक्नुहुन्छ या दिनु उपयुक्त हुन्छ, सेकेन्डरी मार्केटमा कतिसम्म मूल्य पुग्ला भन्ने सन्दर्भमा प्रक्षेपण, कम्पनीको वित्तीय अवस्था कस्तो छ र हाम्रो लङ टर्म पर्सपेक्टिभ कस्तो हुन्छ यो कम्पनीमा, यहाँहरूलाई आइपिओ पर्यो भने सेलिङ स्ट्राटेजी अनि आइपिओ नपर्नेहरूलाई या किता थप्न मन लाग्नेहरूलाई बाइङ स्ट्राटेजी पनि आजको यो भिडियोमा प्रस्तुत गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा जनरल अपडेटबाटै सुरु गरौँ। आज फागुन 11 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन भएको छ। यो दोस्रो चरणको आइपिओ हो। यहाँहरूलाई थाहा छ, योभन्दा अगाडि वैदेशिक रोजगार कोटाको लागि खुलिसकेको थियो। 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनु पर्नेछ भने अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले फागुन 15 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि फागुन 25 गतेसम्म लम्बिनेछ। त्यसको कुनै चान्सेस छैन। आज नै किताको हिसाबले ओभर सब्सक्राइब भइसकेको छ। अब सम्भवतः सङ्ख्यात्मक हिसाबले पनि लगभग ओभर सब्सक्राइब होला। तसर्थ सुरुमै मैले रेज गरेको इस्यु कति किता आवेदन दिँदा उपयुक्त हुन्छ भन्ने सन्दर्भमा चाहिँ म्याटर इन्ड भइसक्यो। 10 किता भर्दा हुन्छ, त्योभन्दा बढी भर्नु भनेको चाहिँ अब त्यो अनावश्यक ट्राई गर्नु हो, बढी पैसा ब्लक गराउनु हो होइन। तसर्थ 10 किता आवेदन दिए पुग्छ है। अब कम्पनीको वित्तीय अवस्था के छ भन्ने सन्दर्भमा कम्पनीको अहिलेको वित्तीय अवस्थाका बारेमा मैले यहाँ यसको प्रोस्पेक्टस ओपन गरेको छु। कम्पनीको अपरिष्कृत विवरण अनि यो चाहिँ प्रक्षेपित छ। अहिलेको यसको ताजा अवस्था भनेको चाहिँ 101.36 चाहिँ यसको नेटवर्थ रहेको छ। प्रति सेयर आम्दानी 0.56 अर्थात् 56 पैसा रहेको छ एक किता बराबर। सञ्चित मुनाफा अहिलेको हिसाबले हेर्ने हो भने यसको 30,88,000 यसले नाफा गरेर राखेको छ र 83-84 आर्थिक वर्षसम्म पुग्दा यसले आफ्नो इपिएस 2 पुग्ने अनि 1,78,76,000 चाहिँ यसको नाफा सञ्चितमा रहने यसले प्रक्षेपण गरेको छ। वित्तीय विवरण अनुसार त्यस्तो वावा गर्न पर्ने टाइपको पनि छैन, तर यसको रिजन यहाँहरूले बुझ्नुपर्ने हुन्छ कि यो कम्पनीहरू चाहिँ नयाँ कम्पनी हो होइन, नयाँ कम्पनी पनि हो अनि त्यसपछि कम्पनीको बिजनेस भर्खर ग्रो हुन थालिराखेको अवस्था छ होइन। त्यो हिसाबले चाहिँ अहिले नै कम्पनीको स्थापना कालमा इपिएस बम्पर अनि के अरे नेटवर्थ एकदम राम्रो हुँदैन, सबैको स्टार्टिङ 100बाटै हुने हो अनि इपिएस नर्मलबाटै स्टार्ट हुने हो। तसर्थ अप्टिमिस्टिक हुने ठाउँ धेरै छ। 83-84सम्म पुग्दा मेरो विचारमा त योभन्दा पनि राम्रो पोजिसनमा पुग्न सक्छ। अब त्यो चाहिँ समग्र इन्डस्ट्रीको पनि भर पर्नुपर्ने हुन्छ। अब अहिले नै यसको नेटवर्थ, अहिले नै इपिएस खोज्ने हो भने चाहिँ सेकेन्डरी मार्केटमा अब हामी कम्पेयर गर्न सक्छौँ यो बराबरको इपिएस, यो बराबरको नेटवर्थ भएको कम्पनी र अरू कम्पनी अलरेडी जो वर्षौँदेखि कारोबार भएको छ, हामीले विकल्पको निर्माण गर्न चाहिँ सक्छौँ है। सेकेन्डरी मार्केटमा पनि निर्विकल्प भन्ने त्यस्तो चाहिँ अहिले यही फन्डामेन्टलको अवस्थामा रहँदैन। अब अझ आइपिओ पछि किता बढ्छ र त्यो किता बढे बापत त्यसलाई इपिएसमा कन्भर्ट गर्नुपर्ने चुनौती त योसँग छँदैछ है। फन्डामेन्टलको कन्क्लुजन यही नै हो। अब बिजनेस ग्रो हुने सम्भावना छ। यही अवस्थामा चाहिँ यसको जुन अब भनौँ न फन्डामेन्टल एकदमै यो चाहिँ बम्परै छ, छुटाउनै नहुने, यो परेन भने एकदम निराश हुन पर्ने त्यस्तो केही पनि छैन। यो बराबरको हामीले चाहिँ सेकेन्डरी मार्केटमा पर्याप्त चोइसमा चाहिँ कम्पनीहरू छन् होइन। तर मलाई एउटा कुरा चाहिँ के म 100% एस्योर छु भन्दा यहाँहरूमध्ये कसैले पनि म यो एनएमआइसीको लगानीकर्ता बन्छु, वर्षौँसम्म किता होल्ड गर्छु, यसको बिजनेसमा म सहभागी हुन चाहन्छु भनेर आइपिओ भर्ने प्लान चाहिँ गर्नुभएको छैन। सेकेन्डरी मार्केट 100 रुपियाँको लगानी हो, 1000 रुपियाँको लगानी हो, 10 किता बराबर आयो भने राम्रै आउँछ भन्ने हिसाबले चाहिँ धेरैको थिङ्किङ छ। अब सर्ट टर्मको एङ्गलबाट त्यो राम्रै पनि होला होइन। अब सेकेन्डरी मार्केटको पर्फर्मेन्सको कुरा गरौँ है त। सेकेन्डरी मार्केटमा यसले के पर्फर्मेन्स गर्ला भन्ने सन्दर्भमा चाहिँ यो चारवटा चाहिँ पोइन्टहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। पहिलो कुरो चाहिँ यो जिएमएलआईसँग चाहिँ यसको कम्पेयर हुने गर्छ होइन प्रायः, कि त्यो पनि अब उस्तै पेडअप भएको उही प्रकृतिको कम्पनी हो, केही समय अगाडि आइपिओमा आएको थियो होइन। अब अहिलेको हिसाबले त्यो कम्पनी सर्च गर्नु पर्दाखेरि चाहिँ त्यसको अहिले एकदमै राम्रो रेटमा चाहिँ कारोबार भइराखेको स्थिति छ है। निरन्तर पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ दिन चाहिँ पनि सर्किट लागेको होइन। अब बिस्तारै यहाँ भोल्युम आउँदै गरेको लगभग लगभग अबको एक दुई सर्किटमा चाहिँ त्यहाँ हायर प्राइस रिजेक्ट हुन चाहिँ सक्छ भोल्युम हेर्दाखेरि। भनेपछि लगभग 1000को चाहिँ एउटा आइपिओ पछिको र्यालीले 1000 टेक्न सक्ने प्रोभाबिलिटी चाहिँ गार्डियनको अनुसार चाहिँ यो यसमा पनि देख्न सकिन्छ है। त्यो हिसाबले सेकेन्डरी मार्केटमा अहिले आइपिओको स्टार्टिङ र्यालीमा चाहिँ हामीले त्यही गार्डियनकै प्राइस यसले पनि फलो गर्न सक्छ। अब फन्डामेन्टल अनुसार चाहिँ अब कति जस्टिफाइड हुन्छ भन्ने कुरा चाहिँ अब हामीले हाम्रो लागत कति हो र त्यसबाट रिटर्न कति भन्ने कुरा हेर्न सक्छौँ। अहिले तत्काललाई बम्पर इपिएस एकदम बम्पर लाभांश घोषणा हुने प्रोभाबिलिटी त्यस्तो देखिन्न होइन। सेकेन्डरी मार्केट र आइपिओको जुन सुरुवाती हाई प्राइस हुन्छ नि त्यो बिचमा चाहिँ एकदम लुज किसिमको सम्बन्ध हामीले देख्दै आएका छौँ विभिन्न ठाउँमा पनि, यहाँ पनि त्यही हुन सक्छ। अब आइपिओ पर्सपेक्टिभबाट यदि भन्ने हो भने आइपिओबाट आएका नयाँ कम्पनीहरू चाहिँ अलिकति बढी तडक भडक चाहिँ हुन्छ। जस्तो नयाँ पाहुनालाई चाहिँ अलिक ग्रान्ड तरिकाले welcome हुन्छ अनि पछि बिस्तारै चाहिँ त्यो के हुन्छ भन्दा त्यसको ओरिजिनल रेटमा चाहिँ आउँछ। तसर्थ अहिले स्टार्टिङ रेट हाई नै हुन्छ, पछि त्यही रेट सस्टेन गर्न चाहिँ धेरै कम्पनीलाई धौधौ भएको देखिन्छ भने यही फन्डामेन्टल कायम रहेमा जुन अघि नै मैले प्रिडिक्सन गरेको रेटमा सस्टेन हुन लङ टर्मलाई गाह्रो पर्न सक्छ है। त्यही भएर आइपिओको पर्सपेक्टिभ अनुसार सुरुवाती र्याली एग्रेसिभ नै आउने, किनभने अहिले जम्मा 19 करोड मात्रै बजारमा ट्रेड हुने हो, 19 लाख किता होइन। अनि सुरुमा चाहिँ सजिलो पनि हुन्छ अपरेटरलाई त्यो चाहिँ ह्यान्डल गर्न है। क्यापिटल स्ट्रक्चर भनेको फन्डामेन्टल भन्दा पनि ज्यादातर प्राइसलाई इम्प्याक्ट पार्ने चिज रहँदै आएको छ, यो कुरा चाहिँ देखिन्छ। अब जे भए पनि यो ओभर सब्सक्राइब नै हुने आइपिओ हो, तसर्थ आफ्नो लक टेस्ट गर्न सक्नुहुन्छ, धेरै कमलाई मात्रै पर्नेवाला छ। सेकेन्डरी मार्केटमा सुरुमा तपाईँलाई आइपिओ परो भने सेलिङ स्ट्राटेजी कस्तो हुन्छ भन्दा म यसैको इक्जाम्पल दिन्छु। यो सर्किट लागुन्जेल बढुन्जेल किन हतार गर्नुहुन्छ सेल गर्न नगर्ने? जब भोल्युमसहित नेगेटिभ हायर प्राइस रिजेक्टवाला क्यान्डल बन्छ त्यो दिन या त्यसको भोलिपल्ट सेल गर्नुभयो भने राम्रै प्राइस बढिदिन्छ। अब तपाईँलाई आइपिओ परेन, बाइङ स्ट्राटेजी या पर्यो भने किता थप्न मन लाग्यो भने चाहिँ यो ओपनिङ र्यालीमा किन्नेहरूले चाहिँ ज्यादा नै होल्डिङ गर्नुपर्ने हुनसक्छ। तसर्थ पहिलो करेक्सन पछिको जुन बटम लागेको सङ्केत आउँछ नि त्यसपछि किन्नु चाहिँ उपयुक्त हुन्छ। अब झट्ट यो कुरा सुन्दा तपाईँलाई डुवालिजम लाग्यो होला होइन, किनकि माथि बेच्ने भनियो फेरि किन्नलाई चाहिँ करेक्सन कुर्ने भनियो। तपाईँको कुरा तपाईँ सेलर हो भने सेलर मेन्टालिटीमा राख्नुहोस् र बायर हुनुहुन्छ भने बायर मेन्टालिटीमा राख्नुहोस्। यो दुईटा भावना एकदम विपरीतको कुरा हो, त्यसलाई कन्फ्लिक्ट हुन नदिनुहोस्, मेरो यही सुझाव रहेको छ। पछि यसको सेकेन्डरी मार्केटमा पर्फर्मेन्स भएपछि सर्ट भिडियोहरू पनि बनाउने छु। अहिलेको लागि यो विश्लेषणात्मक भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।